हेलो सबैजनालाई गुड इभिनिङ, नमस्कार छ। यहाँ मलाई सबै सन्चै छ, हजुरहरूलाई पनि सन्चै छ भन्ने आशा लिएको छु। एउटा आजभोलि नेपालमा भइरहेको नयाँ एउटा घटना सम्बन्धी थोरै क्लिप बोलौँ कि भनेर म यस सामाजिक सञ्जाल वा भिडियोमा आएको छु। नेपालमा चाहिँ अहिले सहकारी ठगीको प्रकरणमा अनुसन्धान गर्दैछन् नेपाल सरकारले। अहिले चाहिँ सहकारी ठगीमा चाहिँ रासपा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई अहिले अनुसन्धान गरिरहेको छ। अनुसन्धानको भइरहेको त खासै नबोल्नुपर्ने हो, त्यही पनि यसो थोरै यसो बोल्न मेरो मनमा लागेको कुरा राख्न मन लागेर मैले थोरै भनेको हो। अब यो व्यक्तिगत हिसाबमा हेर्ने हो भने मैले कुनै पनि पार्टीमा समर्थन गरेको होइन, कुनै पनि पार्टीको विचार मैले राख्न खोजेको होइन। म एउटा नेपाली जनता स्वतन्त्रको हिसाबबाट मैले यो कुरा राख्न खोजेको हो। त्यो चाहिँ एक किसिमको सही वा गलत, एक नम्बर वानमा नेपाली जनताले दुःख गरेर कमाइएको बचत फिर्ता पाउनुपर्छ भन्ने हो। जोसुकै होस्, चाहे एमाले काङ्ग्रेस जुनसुकै होस्, ऊ मान्छेलाई चाहिँ पक्रेर कारबाही वा चाहिँ गर्नुपर्छ र नेपाली जनताको बचत फिर्ता पाउनुपर्छ भन्ने हो। दोस्रो कुरामा चाहिँ यो रवि लामिछानेको विषय मात्रै होइन, धेरै शीर्ष नेताहरू बिचमा पनि धेरै छन्। सबैजना ठगी भएको, भ्रष्टाचार भएको, अभियोग अदालतले पत्ता लगाएको, अदालतले चाहिँ प्रमाणित गरेको मान्छेहरू चाहिँ रोस्टमभित्र छन्, त्यही पनि केही छैन। यो चाहिँ एक किसिमले हेर्दा सरासरी राजनीति चाहिँ प्रतिशोध गरेको, राजनीतिको आधारले चाहिँ यसलाई चाहिँ अब थुन्नुपर्छ, यो निस्क्यो भने चाहिँ हामीलाई केही गर्छ भन्ने कुराले रे उसलाई अनुसन्धान त्यसरी गरिराखेको छ है। त्यो त्यसो गर्नु हुँदैन पनि है, कुनै पनि मान्छेलाई त्यसो गर्नु हुँदैन पनि। अब रह्यो रवि लामिछानेको केस अदालत गइरहेको छ, नेपाल सरकारमा दर्ता, अदालतमा दर्ता भइसकेको छ। त्यो चाहिँ अब हाम्रो जनजाति क्षेत्रको व्यक्तिलाई चाहिँ जहिले पनि बलिको बोका बनाउँछ है। हर चिजमा पनि यिनीहरूले नाम लगाएर मुस्ने काम गर्छ जनजातिहरूलाई, जेमा पनि जातिको आधारले, हरेक क्षेत्रको आधारले पनि जनजातिलाई चाहिँ बलिको बोका बनाइरहेछ। अहिले अब ती ब्राह्मण जातिका क्षेत्री बाहुनहरूले चाहिँ हेर्दा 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 गरेको, उनीहरूले चाहिँ अब नेपाल कानुन अनुसारले सबै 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 चाहिँ गलत छ भनेर उसलाई कारबाही गर्नुपर्छ भन्ने उनीहरूको छ। तैपनि अब एउटा देशको नेपालको चाहिँ भर्खर उदय हुँदै गरेको ऊ समथिङ 1 वर्ष वा 6 महिनाको रनिङमा भइरहेको छ ऊ न्यायाधीश भएको, उसलाई चाहिँ बलिको बोका बनाइराखेको देख्छु सरासर। उसले त अब नेपाल सरकारको के छ नियम, उसले त सरासरी रवि लामिछानेलाई नेपालको कानुनले के छ, उसलाई दोषी देखाएको छ भने दोषी कारबाही गर्नुपर्छ। उसलाई फेरि बाहुनहरूले चाहिँ गलत गरिराखेको छ र त्यो एउटा जनजातिले पनि गलत गर्नु चाहिँ मिल्दैन। कानुनले के दिएको छ त्यो हामी जनजातिको छोराहरूले चाहिँ निस्वार्थ बिना नेपाल सरकारको कानुन पालना गर्नुपर्छ, गर्छन्। उसले गल्ती छन् भने जेल चलान गरिहाल्छ, उसलाई पूर्वपक्षमा हालेर जेल राख्छन्, थुनामा राख्छ, उसलाई सजाय हुन्छ है। अब त्यसमा रहेको अरू अरू व्यक्तिलाई पनि कारबाही उसले गर्ने कोसिस गर्छ, उसको सक्नेबाट त्यति हुन्छ। तर यो रवि लामिछानेको विषयको चाहिँ किन चाहिँ त्यसरी 4-5 जनाले हेर्नुपर्ने नेपाल सरकारको?
यिनीहरूमा केही ठुलो एउटा राजनीतिक गेम गरेर राजनीतिक पोल्टी राजनीतिक चाहिँ यिनीहरूले धेरै खेलेर यो अहिलेको सरकार नामर्दा सरकार देशमा चाहिँ एउटा कुनै पनि विकास गर्न सक्दैनन्। राजनीतिको प्रतिशोधले अर्कोलाई कारवाही गर्छन् हैन। त्यो कारणले गर्दाखेरि यो सरकार असफल हुँदै गइरहेको छ दिन प्रतिदिन। तपाईहरू प्रश्न छ, नेपाल सरकार अहिलेको सरकार अहिलेको प्रधानमन्त्री असक्षम छन् भनेर प्रश्न देखाइराखेको छ। हामीले मात्रै होइन, नेपालीले मात्रै हेर्ने होइन कि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट पनि मूल्याङ्कन गर्दैछ हैन। त्यो आधारले हामी नेपाली जनता चाहिँ एकदमसँगले यो कुनै पनि पार्टीको झोली भएर हिँड्नु चाहिँ गलत हो भन्ने मैले पनि अहिले विचार गर्दैछु है। त्यो कारणले हामीले प्रष्ट रूपमा भन्नुपर्छ, सहीलाई सही, गलतलाई गलत हो। गलत छन् भने रवि लामिछानेलाई कारवाही गर्नै पर्छ। नेपाली जनताको दुःख पसिना गरेर कमाइएको, कमाएर थोरै बचत गरेको रकम फिर्ता हुनैपर्छ, जो भए पनि, एमालेको काङ्ग्रेसको जुनसुकै भए पनि। तर 2-3 बजी रातिको हैन, अब उनीहरूको शक्ति छ, उनीहरूको राजनीति, उनीहरूको हरेक चिजको शक्ति छ भनेर चाहिँ अब एक अर्कोदेखि एक अर्को मध्यराति रातितिर तनाव दिँदै गरेर त्यसरी चाहिँ सार्ने ओर्ने, झुटो मुद्दा बनाएर लगाउने त्यसो गरिरहेछन्। सबै गर्ने हो, सम्मानपूर्वक सबैले गर्ने हो, सबैलाई गर्ने हो। त्यो कारणले गर्दाखेरि अब अदालतमा रहिरहेको नेपाल सरकारको हातमा अनुसन्धान भइरहेको कुरामा बोल्न त धेरै नहुने हो, त्यही पनि मैले थोरै मनमा लागेको कुरा हो। व्यक्तिगत हिसाब, निस्वार्थ जनताको हिसाबमा हो भने गलत हो, कानुनी हिसाबबाट गर्ने हो भने उसलाई चाहिँ कानुनले दोषी गरेको हो भने कारवाही गर्नुपर्छ। र नेपाली जनताले बचत गरेको रकम कहाँबाट हुन्छ, कसरी हुन्छ, सबै रिटर्न पाउनुपर्ने हुन्छ। र यो चाहिँ रवि लामिछानेलाई मात्रै होइन है, फेरि अहिलेको अरू पनि त छन्, सहकारी ठगीमा धेरै मान्छेहरू छन्, अरू पनि त नेताहरू, धेरै नेताहरू मुसिएको छन् एमाले काङ्ग्रेसका हैन, अरू पार्टीका पनि मुसिएको छन्। त्यसलाई पनि अनुसन्धान गरेर उसलाई मात्रै सहकारीको मात्रै अनुसन्धान होइन, उसको पनि सम्पत्तिको चाहिँ अनुसन्धान गरेर अनुसन्धान गर्नुपर्छ, हुनुपर्छ। ठुलो ठुलोको मात्रै हुने होइन, माथिको नेताहरूको मात्रै हुँदैन, कर्मचारीकोदेखि लिएर तल स्थानीय सरकार, मेयर, उपमेयर, वडा अध्यक्ष, वडा अध्यक्षको मात्रै नभएर वडा सदस्यको सबैको चाहिँ सम्पत्ति पनि छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, नेपाल सरकारको अधीनमा रहनुपर्छ भन्ने मेरो भनाइ थोरै मन्तव्य यहाँनिर राख्न चाहन्छु। मैले यो कसैलाई पेज, कसैलाई चाहिँ घोच्यो, कसैलाई नराम्रो लाग्यो भने सरी भन्दै मेरो दुई शब्द यहीँ राख्दछु।